भेनेजुएलापछि ग्रिनल्यान्ड कब्जा गर्ने ट्रम्पको कडा चेतावनी, क्युबा लगायतका देशलाई पनि दिए कडा चेतावनी। पुरै उत्तरी गोलार्ध कब्जा गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको योजना। आफ्ना बाबुआमालाई अमेरिकाले कब्जा गरेपछि भेनेजुएली राष्ट्रपतिका छोराले दिए कडा चेतावनी। लाखौं जनता मादुरोको पक्षमा सडकमा ओर्लिएको गराए जानकारी। गत वर्ष भएको भारत पाकिस्तान युद्धको मध्यस्थता आफूले गरेको चीनको दावी, भारतले भने दियो यस्तो प्रतिक्रिया। चीनले गर्यो बेलायतका लागि पूर्व चिनिया राजदूत, नेपालका लागि राजदूत नियुक्त। मुलुकको अर्थतन्त्रको आकार 140 अर्ब हजार युवान पुगेको चिनिया राष्ट्रपतिको दावी। तीव्र गतिमा चीनको अर्थतन्त्र वृद्धि हुँदै। र आफूहरूको निर्देशन पालना नगरी भेनेजुएलाकी कार्यवाहक राष्ट्रपतिको हालत पनि मादुरोको जस्तै हुने ट्रम्पको चेतावनी। अमेरिकी आक्रमणमा क्युबाका 32 जना सैनिकको मृत्यु लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमतीलाई मध्यरातमा पक्राउ गरेर अमेरिका लगेपछि अमेरिकाका विरोधी देशहरू आक्रोशित बनेका छन्। विशेष गरी विश्वका शक्तिशाली देशहरू रुस, चीन, उत्तर कोरिया, ब्राजिल, इरान लगायतका देशहरूले कडा चेतावनी दिँदै तत्काल मदुरो दम्पतिलाई रिहा गर्न र भेनेजुएलाको सरकार नढाल्न चेतावनी दिएका छन्। यसैबीचमा उत्तर कोरियाले झनै ठूलो चेतावनी दिएको छ। उत्तर कोरियाली नेता किम जोङ उनको भनाइ उद्धृत गर्दै त्यहाँको सञ्चार माध्यमले भनेको छ, यदि अमेरिकाले उत्तर कोरियामा पनि यस्तै हरकत गर्यो भने र उत्तर कोरियामा नराम्रो नजर लगाउन खोज्यो भने हामी उसका आँखा फोडिदिनेछौँ। भेनेजुएलामा निकोलस मादुरोलाई सत्ताच्युत गर्न गरिएको अमेरिकी सैन्य कारबाहीको भोलिपल्टै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो वैदेशिक रणनीतिको अर्को लक्ष्य सङ्केत गरेका छन्। सञ्चारकर्मीहरूसँग बोल्दै ट्रम्पले डेनमार्कको अधीनमा रहेको ग्रिनल्यान्डमा अमेरिकी नियन्त्रण हुनुपर्ने दावी दोहोऱ्याएका छन् भने कोलम्बिया र क्युबालाई समेत चेतावनी दिएका छन्। फ्लोरिडाबाट वासिङटन फर्किने क्रममा ट्रम्पले ग्रिनल्यान्ड अमेरिकी राष्ट्रिय सुरक्षाको लागि रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको बताए। ग्रिनल्यान्डमा अहिले रुसी र चिनिया जहाजहरूको चहल पहल बढेको छ। उनले भने, सुरक्षाको दृष्टिकोणले हामीलाई ग्रिनल्यान्ड आवश्यक रहेको छ, जुन डेनमार्क एक्लैले धान्न सक्दैन। यसअघि भेनेजुएलाको सैन्य कारबाहीले ग्रिनल्यान्डका लागि के सङ्केत गर्छ भन्ने द एटलान्टिकको प्रश्नमा ट्रम्पले घुमाउरो जवाफ दिँदै भनेका थिए, त्यो त उनीहरूले आफै बुझ्नुपर्ने कुरा हो। ट्रम्पको अभिव्यक्तिप्रति डेनमार्ककी प्रधानमन्त्री मेट्टे फ्रेडरिक्सनले आपत्ति जनाएकी छन्। उनले ग्रिनल्यान्ड बिक्रीमा नरहेको स्पष्ट पार्दै ट्रम्पलाई एउटा सार्वभौम मुलुक र ऐतिहासिक मित्र राष्ट्रलाई धम्क्याउन बन्द गर्न आग्रह गरेकी छन्। डेनमार्कका अधिकारीहरू ट्रम्प प्रशासनका पूर्व अधिकारीले सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा म्यापलाई लिएर समेत रुष्ट रहेका छन्, जसमा ग्रिनल्यान्डलाई अमेरिकी झण्डाको रङमा देखाउँदै सुन छिट्टै लेखिएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यम एसोसिएट प्रेसका अनुसार ट्रम्पले आफ्नो राष्ट्रिय सुरक्षा रणनीतिमा पश्चिमी गोलार्धमा अमेरिकी वर्चस्व पुनः स्थापित गर्ने लक्ष्य राखेका छन्। भेनेजुएलाका पूर्व राष्ट्रपति मदुरोको निकट सहयोगी मानिने क्युबाप्रति पनि ट्रम्प प्रशासन निकै आक्रामक देखिएको छ। विदेश मन्त्री मार्को रुबियोले मदुरोको सुरक्षामा क्युबाली अङ्गरक्षकहरू खटिएको र उनीहरूले नै भेनेजुएलाको आन्तरिक जासुसी संयन्त्र चलाएको आरोप लगाएका छन्। आइतबार क्युबा सरकारले अमेरिकी सैन्य कारबाहीमा आफ्ना 32 अधिकारी मारिएको पुष्टि गरेको छ। त्यस्तै ट्रम्पले कोलम्बियाका वामपन्थी राष्ट्रपति गुस्ताभो पेट्रोलाई समेत निशानामा पारेका छन्। कोलम्बियालाई विश्वको कोकेन कारखानाको संज्ञा दिँदै ट्रम्पले भने, उनले पेट्रो लामो समय यो काम गर्न पाउने छैनन्। कोलम्बियामाथि सैन्य कारबाही हुने सम्भावनाबारे सोधिएको प्रश्नमा ट्रम्पले भने, त्यो उचित सुनिन्छ। ट्रम्प प्रशासनले यसअघि नै लागु औषध तस्करीमा संलग्न रहेको आरोपमा पेट्रो र उनको परिवारमाथि प्रतिबन्ध लगाउनुको साथै कोलम्बियालाई दिँदै आएको सहायतामा कटौती गरिसकेको छ। ट्रम्पको पछिल्लो अभिव्यक्तिले पश्चिमी गोलार्धमा अमेरिकाले आफ्नो प्रभाव विस्तार गर्न थप आक्रामक सैन्य र रणनीतिक कदम चाल्न सक्ने देखिएको छ।
भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमतीलाई सोमबार अमेरिकी अदालतमा पेश गरिँदैछ। यही बेला लागु औषध तस्करीको आरोप लागेका उनका छोरा निकोलस मादुरो गुएराले सामाजिक सञ्जाल मार्फत कडा प्रतिक्रिया दिएका छन्। अमेरिकी सरकारको अभियोग पत्रमा the prince उपनाम दिएका गोएरा भने अमेरिकी सेनाको नियन्त्रणमा छैनन्। बुवा पक्राउ परेको विषयमा टिप्पणी गर्दै उनले आफूहरू भेनेजुएलाको सडकमा देखिने चेतावनी दिएका छन्। तिमीहरूले हामीलाई भेनेजुएलाका सडकहरूमा देख्नेछौ, उनले भिडियो सन्देशमा भनेका छन्। गद्दार को थियो भन्ने कुरा इतिहासले बताउनेछ। अमेरिकाले मादुरोका छोरा गोएरालाई पनि लागु औषध तस्करीको अभियोग लगाएको छ। शनिबार बिहानै अमेरिकाले भेनेजुएलामा गरेको सैनिक कारबाहीमा कति मानिसहरू हताहत भए भन्ने यकिन विवरण अझै आइसकेको छैन। तर आक्रमणको भोलिपल्ट स्थानीय बासिन्दाले ठूलो विनाशको सामना गरिरहेका छन्। रोइटर्सका अनुसार राजधानी कराकस नजिकैको क्याटिना ला मार सहरका थुप्रै घर ध्वस्त भएका छन् भने केहीमा क्षति पुगेको छ। स्थानीय जोनाथन मालोरा र एन्जन अल्भारेजले शनिबार विस्फोटको ठूलो आवाज आएपछि आफूहरू बिउजिएको बताएका छन्। मोटरसाइकल ट्याक्सी चालक मोलोराले आफ्ना छोराछोरी जोगिनुलाई भाग्यको खेल मानेका छन्। यो नितान्त भाग्य हो कि उनीहरूले मेरा बच्चाहरूलाई मारेनन्, आक्रमणबाट जोगिएका उनले भने। अर्का स्थानीय अल्भारेजले विस्फोटको आवाज सुन्दा के गर्ने भन्ने भ्यू नै नपाएको बताएका छन्। हामी चमत्कारले मात्र बाँचेका छौँ, उनले भने। अमेरिकापछि अब चीनले पनि मे महिनामा भारत र पाकिस्तानबीच बढेको तनाव मध्यस्थता गरेर समाधान गरेको दावी गरेको छ। तर भारतले तेस्रो पक्षको कुनै पनि हस्तक्षेपलाई बारम्बार अस्वीकार गर्दै आएको छ र डोनाल्ड ट्रम्पका यस्तै दावीहरूको कडा विरोध समेत गरिसकेको छ। चिनिया विदेश मन्त्री वाङ यीले एक पत्रकार सम्मेलनमा यो वर्ष विश्वभर द्वन्द्व र अस्थिरता तीव्र रूपमा बढेको बताएका छन्। उनका अनुसार दोस्रो विश्वयुद्धपछि यो वर्ष सबैभन्दा धेरै स्थानीय युद्ध र सीमापार सङ्घर्ष देखिएका छन्। वाङ यीले चीनले अन्तर्राष्ट्रिय दृढ समाधानमा न्यायपूर्ण दृष्टिकोण अपनाएको दावी गर्दै यही दृष्टिकोणका साथ हामीले उत्तरी म्यानमार, इरानी परमाणु मुद्दा, भारत पाकिस्तान बीचको तनाव, प्यालेस्टाइन इजरायल विवाद तथा कम्बोडिया र थाइल्यान्ड बीचको हालिया सङ्घर्षमा मध्यस्थता गरेका छौँ। उल्लेखनीय छ कि 22 अप्रिलमा पाकिस्तानी आतङ्ककारीहरूले पहलगाममा पर्यटकहरूमाथि आक्रमण गरेका थिए, जसमा 26 जनाको मृत्यु भएको थियो। त्यसपछि भारतले अपरेसन सिन्दूर सञ्चालन गर्दै पाकिस्तानमाथि आक्रमण गरेको थियो। भारतले भने लगातार कुनै बाह्य शक्तिले भारत पाकिस्तान तनाव अन्त्य गर्न मध्यस्थता गरेको दाबीलाई अस्वीकार गर्दै आएको छ। भारतको भनाइ अनुसार दुवै देशका सेनाबीच प्रत्यक्ष संवाद मार्फत नै तनाव कम भएको हो। 13 मेको एक प्रेस ब्रिफिङमा भारतीय विदेश मन्त्रालयले बाह्य मध्यस्थता सम्बन्धी दाबीहरू खारेज गरेको थियो। मन्त्रालयका अनुसार 10 मे 2025 दुवै देशका DGMO director general of military operation बीच भएको टेलिफोन वार्तापछि तनाव अन्त्य भएको थियो। भारतले बारम्बार स्पष्ट गर्दै आएको छ कि भारत र पाकिस्तान बीचका विषयमा तेस्रो पक्षको हस्तक्षेपका लागि कुनै स्थान रहेको छैन। तर ट्रम्पले जस लिन खोजेपछि चीनले पनि भारत पाकिस्तानको विवाद हामीले सुल्झाएका थियौँ भनेर बोलेको छ। चीनले झाङ माओनिङलाई नेपालका लागि नयाँ राजदूतका रूपमा पठाउने निर्णय गरेको छ। चिनिया विदेश मन्त्रालयको एसिया विभागका उपमहानिर्देशकका रूपमा कार्यरत माओनिङलाई नेपालका लागि राजदूत नियुक्त गर्न लागि हो। चिनिया राष्ट्रपति सी जिनपिङले बिहिबार उनलाई राजदूतका रूपमा पठाउने निर्णय गरेका हुन्। हाल नेपालका लागि कार्यरत चिनिया राजदूत छन सोङ बढुवा भई बेजिङ फर्किएपछि उनको स्थानमा माओनिङलाई पठाउन लागि हो। चिनिया राष्ट्रपति सी जिनपिङले मुलुकको अर्थतन्त्रको आकार 140 युवान पुगेको जानकारी दिएका छन्। राजधानी बेजिङको एक कार्यक्रममा बोल्दै चीनको अर्थतन्त्र 1 खर्ब 40 अर्ब हजार युवान पुगेको सन्दर्भमा आजदेखि आर्थिक तथा सामाजिक विकास सम्बन्धी 15औं पञ्चवर्षीय योजना प्रारम्भ भएको बताएका छन्। विगत 5 वर्षमा चिनिया जनता र सरकारले दृढ सङ्कल्प र साहसका साथ अघि बढ्दै धेरै कठिनाई र चुनौती पार गरेकाले चौधौं योजनामा तय गरिएका लक्ष्यहरू पूरा भएको उनको भनाइरहेको छ। यसले चिनिया आधुनिकीकरणको नयाँ यात्रामा ठोस प्रगति हासिल गर्ने आर्थिक उत्पादनले निरन्तर नयाँ स्तर पार गरेको छ। चिनिया जनताप्रति विशेष धन्यवाद व्यक्त गर्दै उनले भनेका छन्, पछिल्लो 5 वर्ष साँच्चीकै असाधारण रहेका थिए।
हाम्रा उपलब्धिहरू सजिलै प्राप्त भएका होइनन्। तपाईहरूको अथक परिश्रमले हाम्रो राष्ट्रलाई समृद्ध र सशक्त बनाएको छ। तपाईहरूको उल्लेखनीय मेहनत र अमूल्य योगदानप्रति म हार्दिक सम्मान प्रकट गर्दछु। यो वर्ष मनाइएको चिनिया जनताको जापानी आक्रमण विरुद्धको प्रतिरोध युद्ध तथा विश्व फाँसीवाद विरोधी युद्धमा विजयको 80औं वार्षिक उत्सवले चीनलाई इतिहास सम्झन, शहीदहरूको सम्मान गर्न, शान्ति जोगाउन र अझ राम्रो भविष्य निर्माण गर्नतर्फ प्रेरित गरेको उनले उल्लेख गरेका छन्। यसले राष्ट्रको महान पुनरुत्थानका लागि शक्तिशाली ऊर्जा एकीकृत गरिरहेको राष्ट्रपति सीको भनाइरहेको छ। चीनले नवप्रवर्तन मार्फत उच्च गुणस्तरीय विकासलाई गति दिएको, विज्ञान तथा प्रविधिलाई उद्योगसँग गहिरो रूपमा एकीकृत गरिएको परिणाम निरन्तर नयाँ उपलब्धिहरू हासिल भएको ठहर छ। धेरै ठूला एआई मोडेलहरू तीव्र प्रतिस्पर्धामा अघि बढिरहेका र स्वदेशी चिप अनुसन्धान तथा विकासमा महत्त्वपूर्ण सफलता प्राप्त भएकोमा उनले खुसी व्यक्त गरेका छन्। यसले चीनलाई नवप्रवर्तन क्षमतामा सबैभन्दा छिटो वृद्धि गर्ने अर्थतन्त्रहरूमध्ये एक बनाएको शुभकामना सन्देशमा उल्लेख रहेको छ। गत वर्ष तियानमेन 2 अन्तरिक्ष यानले खगोलीय अध्ययनका लागि आफ्नो यात्रा सुरु गरेको, जिजाहङको यार्लुङ जाम्बो नदीमा विशाल जलविद्युत परियोजना थालनी गरिएको, विद्युत र चुम्बकीय क्याटापल्ट प्रणाली सहितको पहिलो विमानवाहक पोत औपचारिक रूपमा सेवामा प्रवेश गरेको छ। नयाँ आविष्कार र नवप्रवर्तनले नयाँ गुणस्तरीय उत्पादन शक्तिलाई बलियो बनाउँदै चिनिया जीवनलाई अझ रङ्गीन बनाएको राष्ट्र अध्यक्षको भनाइरहेको छ। यस्तै चीनले एक देश दुई प्रणाली नीतिलाई दृढतापूर्वक कार्यान्वयन गरिरहेको सन्दर्भमा हङकङ तथा मकाउलाई देशको समग्र विकासमा अझ राम्रोसँग एकीकृत भई दीर्घकालीन समृद्धि र स्थिरता कायम राख्न सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। ताइवान जलक्षेत्रका दुवै किनारका चिनियाहरूबीच रगत र नाताको सम्बन्ध रहेकाले मातृभूमिको पुनः एकीकरण गर्ने समयको मागलाई अब कसैले रोक्न नसक्ने उनको ठहर रहेको छ। एक सशक्त चिनिया कम्युनिस्ट पार्टीले मात्र हाम्रो देशलाई बलियो बनाउन सक्दछ। हामीले पार्टी तथा सरकारको आचरण सुधार गर्न केन्द्रीय नेतृत्वको 8 बुँदे निर्णय पूर्ण रूपमा कार्यान्वयन गर्ने अध्ययन तथा शिक्षा कार्यक्रम सुरु गरेका छौँ। पार्टीमा विश्वसनीय कडा शासन, भ्रष्टाचार विरुद्ध लड्न, सुशासन प्रवर्धन गर्न आत्मक्रान्तिलाई अघि बढाइएको छ। परिणाम स्वरूप पार्टी र सरकारको आचरण निरन्तर सुधार भएको छ, चिनिया राष्ट्रपतिले भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार एयर फोर्स वानमा भेनेजुएलाबारे पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिएका छन्। जब पत्रकारहरूले उनलाई अरू देशमा सत्ता परिवर्तन र नेसन बिल्डिङ विरुद्धका उनका विगतका अभिव्यक्तिहरूको बारेमा प्रश्न गरे, ट्रम्पले भने, त्यो हाम्रो क्षेत्र छ, डोनरो सिद्धान्त अन्तर्गत। उनले भने, हाम्रो काम भनेको हाम्रो वरपरका देशहरू स्थिर र सफल छन् र त्यहाँबाट तेल कुनै अवरोध बिना बाहिर निस्कन सक्छ भन्ने कुरा सुनिश्चित गर्नु हो। ट्रम्पले भने, अमेरिकाले भेनेजुएलालाई ट्र्याकमा फर्काउनुपर्छ। उनले भेनेजुएलालाई मृत भनेर वर्णन गरे। उनले भने, भेनेजुएलामा पूर्वाधार पुनर्निर्माण गर्न तेल कम्पनीहरूले ठूलो लगानी गर्नुपर्नेछ। यद्यपि पछि ट्रम्पले भने, अमेरिकाले कुनै पनि लगानी गर्दैन र देश र जनताको हेरचाह गर्नेछ, जसमा बाध्यतामा आफ्नो देश छोडेर हाम्रो देशमा बसिरहेका भेनेजुएलाका नागरिकहरू पनि समावेश रहेका छन्। यस क्रममा एक पत्रकारले सोधे, के भेनेजुएलाकी अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजले अब देशको नेतृत्व गर्नेछन्? यसबारे ट्रम्पले भने, मेरो टोली उनी रोड्रिगेजसँग सम्पर्कमा रहेको छ, तर यदि उनले अमेरिकाको कुरा सुनिनन् भने उनको भाग्य मादुरोको जस्तै हुन सक्दछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलासँग सम्बन्धित नीतिगत निर्णयमा सबै विकल्प खुल्ला राख्ने नीति अपनाउने अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बताएका छन्। आइतबार सीबीएस टेलिभिजनसँगको अन्तर्वार्तामा रुबियोले राष्ट्रपति ट्रम्प सधैँ परिस्थिति अनुसार निर्णय गर्न सकिने लचिलो नीति पक्षधर रहेको उल्लेख गर्दै भेनेजुएलाको अन्तरिम नेतृत्वले आगामी दिनमा लिने कदमहरूलाई अमेरिका ध्यानपूर्वक मूल्याङ्कन गर्ने बताएका छन्। शनिबार भएको अमेरिकी सैन्य कारबाहीपछि ट्रम्पले भेनेजुएलामा राजनीतिक सङ्क्रमण प्रक्रिया अमेरिकी अपेक्षा अनुसार अघि नबढेसम्म अमेरिका स्थिति व्यवस्थापनमा संलग्न रहने धारणा सार्वजनिक गरेका थिए। उक्त कारबाहीपछि भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो हाल न्युयोर्कमा अमेरिकी हिरासतमा रहेका छन्। रुबियोका अनुसार भेनेजुएलाका कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले लिने निर्णय र देखाउने सहकार्यका आधारमा अमेरिकाको आगामी नीति तय हुनेछ।
भेनेजुएलाको सर्वोच्च अदालतले राष्ट्रपति मादुरो अनुपस्थित भएपछि उपराष्ट्रपति रोड्रिगेजलाई कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हाल्न निर्देशन दिएको छ। हामीले अब पहिले भन्दा बढी सहकार्य र जिम्मेवारीको अपेक्षा गरेका छौँ, रुबियोले भने। उनले आवश्यक परे कूटनीतिक तथा आर्थिक उपायहरू प्रयोग गरिने सङ्केत पनि दिए, जसमा हाल लागू गरिएको तेल सम्बन्धी प्रतिबन्ध प्रमुख रहेको बताएका छन्। अमेरिकी विदेश मन्त्रीले लागु औषध तस्करी नियन्त्रण गर्नु र अवैध गिरोह गतिविधि रोक्नु अमेरिकाका प्रमुख चासोका विषय भएको स्पष्ट पारेका छन्। भेनेजुएलामा तत्काल निर्वाचनको सम्भावनाबारे सोधिएको प्रश्नमा रुबियोले लामो समयदेखि विद्यमान राजनीतिक संरचनालाई ध्यानमा राख्दा छिटो निर्वाचन अपेक्षा गर्नु यथार्थपरक नहुने बताएका छन्। यसैबीच कार्यवाहक राष्ट्रपति रोड्रिगेजले अमेरिकी कारबाहीप्रति आपत्ति जनाउँदै राष्ट्रपति मादुरो र उनकी पत्नीलाई रिहा गर्न माग गरेकी छन्। रुबियोले हाल भेनेजुएलामा अमेरिकी सैनिक तैनाथ नभएको स्पष्ट पार्दै भविष्यका विकल्पहरू सार्वजनिक रूपमा अस्वीकार नगरिएको बताएका छन्। उनका अनुसार अमेरिका हाल तेल सम्बन्धी प्रतिबन्ध र कूटनीतिक दबाव मार्फत आफ्नो प्रभाव प्रयोग गरिरहेको छ। अमेरिकी कदमप्रति अन्तर्राष्ट्रिय समुदायले चिन्ता व्यक्त गरेको, धेरै देशहरूले एक सार्वभौम राष्ट्रमाथि गरिएको बल प्रयोगप्रति असहमति जनाउँदै शान्तिपूर्ण समाधानको आह्वान गरेका छन्। अमेरिकी सेनाको कारबाहीमा राष्ट्रपति निकोलस मदुरो पक्राउ परेपछि भेनेजुएलाकी कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले अमेरिकासँग साझा विकासका लागि सहकार्यको प्रस्ताव गरेकी छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा थप सैन्य प्रहार हुन सक्ने चेतावनी दिइरहेका बेला रोड्रिगेजको यस्तो नरम प्रतिक्रिया आएको हो। शनिबार अमेरिकी सेनाले भेनेजुएलाको राजधानी कराकसमा छापामारी मदुरोलाई नियन्त्रणमा लिएको थियो। सुरुमा यो कदमलाई स्रोत साधन बिनाको अवैध कब्जा भन्दै कडा आलोचना गरेकी रोड्रिगेजले आइतबार भने सामाजिक सञ्जाल मार्फत नरम शैलीमा संवादको आह्वान गरेकी छन्। हामी अमेरिकी सरकारलाई अन्तर्राष्ट्रिय कानुनको परिधिभित्र रही साझा विकास र सहकार्यको एजेन्डामा अघि बढ्न निमन्त्रणा गर्दछौँ, तेल मन्त्रीको जिम्मेवारी समेत सम्हालेकी रोड्रिगेजले भनेकी छिन्। राष्ट्रपति डोनाल्ड ट्रम्प हाम्रा जनता र यो क्षेत्र युद्ध होइन, शान्ति र संवादको हकदार रहेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्दै भनेकी छन्, हाम्रा जनता र यो क्षेत्र युद्ध होइन, शान्ति र संवादको हकदार छन्। नियन्त्रणमा लिएका 63 वर्षीय मदुरोलाई सोमबार न्युयोर्कमा रहेको सङ्घीय अदालतमा उपस्थित गराइएको छ। उनीमाथि सन् 2020मा लगाइएको नार्को टेररिज्म लागु औषध आतंकवादको अभियोगमा सुनवाई हुनेछ। अमेरिकी अधिकारीहरूका अनुसार मदुरोले सिनालोआ कार्टेल र ट्रेन डे आरागुआ जस्ता आपराधिक समूहलाई सहयोग पुर्याएको र सैन्य बल प्रयोग गरी कोकेन तस्करीमा संलग्न भएको आरोप रहेको छ। शनिबारको कारबाहीमा मदुरोसँगै उनकी पत्नी सिलिया फ्लोरेस पनि पक्राउ परेकी छन्। उनीमाथि अपहरण र हत्याको आदेश दिएको अभियोग थपिएको छ। मदुरोले भने आफूमाथि लागेका सबै आरोपको खण्डन गर्दै आएका छन्। यो मुद्दाको अन्तिम फैसला आउन अझै केही महिना लाग्न सक्ने अनुमान गरिएको छ। पाकिस्तान र चीनले अफगानिस्तानको भूमि कुनै पनि अर्को देशविरुद्ध आतंकवादी गतिविधिका लागि प्रयोग हुनु नहुने बताएका छन्। पाकिस्तान चीन विदेश मन्त्री स्तरीय रणनीतिक वार्ताको सातौं चरण सम्पन्न भएपछि सोमबार संयुक्त वक्तव्य जारी गरिएको हो। यो बैठकका लागि पाकिस्तानका उपप्रधानमन्त्री तथा विदेश मन्त्री मोहम्मद इसाहाक डार बेजिङ गएका थिए। वक्तव्यमा भनिएको छ, दुवै पक्षले क्षेत्रीय र विश्वव्यापी सुरक्षाको लागि गम्भीर खतरा बनेका अफगानिस्तानमा रहेका सबै आतंकवादी समूहलाई पूर्ण रूपमा समाप्त गर्न अझ स्पष्ट कदम चाल्नुपर्नेमा जोड दिएका छन्। संयुक्त वक्तव्यमा दुवै देशले अफगानिस्तानको विषयमा नजिकको सम्पर्क र समन्वय कायम राख्ने पनि बताएका छन्। वक्तव्यमा पाकिस्तानले एक चीन सिद्धान्तप्रति आफ्नो दृढ प्रतिबद्धता पुनः पुष्टि गरेको छ। ताइवान चीनको अभिन्न भूभाग भएको उल्लेख गरिएको पनि वक्तव्यमा भनिएको छ। क्युबाले भेनेजुएलामा अमेरिकाले शनिबार गरेको सैन्य कारबाहीमा आफ्नो 32 जना सुरक्षा अधिकारी मारिएको दावी गरेको छ। अमेरिकाले भेनेजुएलामा सैन्य कारबाही गरी राष्ट्रपति निकोलस मादुरोलाई सिलिया फ्लोरेससँगै पक्राउ गरी न्युयोर्क पुर्याएको भोलिपल्ट मात्रै क्युबाले आफ्ना सुरक्षा अधिकारीहरू पनि आक्रमणमा मारिएको सार्वजनिक गरेको हो। अमेरिकी अखबार the New York टाइम्सका अनुसार क्युबाली राष्ट्रपति मिगुएल डियाज क्यानेलले आइतबार सरकारी टेलिभिजन मार्फत आफ्ना सेना र गुप्तचर अधिकारीहरू मारिएको बताएका हुन्। उनले क्युबाली सुरक्षा अधिकारीहरू भेनेजुएलाकै आग्रहमा त्यहाँ मिसनमा गएको बताएका छन्। हाम्रा वीरहरूले आफ्नो कर्तव्य वीरताका साथ पूरा गरे। आक्रमणकारी विरुद्ध प्रत्यक्ष लडाईँमा हामीले कडा प्रतिशोध गर्यौं, राष्ट्रपति क्यानेलले भने। उनले 2 दिनका लागि देशव्यापी शोक घोषणा गरेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएटेड प्रेस एपीले पनि क्युबाली सैन्य तथा प्रहरी अधिकारीहरू भेनेजुएला सरकारको आग्रहमै त्यहाँ सञ्चालन भइरहेको सुरक्षा मिसनमा संलग्न थिए भनेर लेखेको छ। उनीहरू भेनेजुएलामा के कस्तो काममा खटिएका थिए भन्ने बारे स्पष्ट जानकारी भने दिइएको छैन। क्युबा भेनेजुएलाको निकट सहयोगी राष्ट्र मानिन्छ। विगत धेरै वर्षदेखि उसले त्यहाँ सुरक्षा तथा प्रहरी सहयोग पुर्याउँदै आएको छ। आइतबार राति वासिङटन फर्कदै गर्दा एयरफोर्स वनभित्र पत्रकारहरूसँग कुरा गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि घटनामा धेरै क्युबाली पनि मारिएको बताएका थिए। हिजो धेरै क्युबाली पनि मारिए, उनीहरूतर्फ धेरैको मृत्यु भयो, हाम्रो पक्षमा कुनै मृत्यु भएन, ट्रम्पले एयरफोर्स वनमा भनेको भनाई उद्धृत गर्दै एपीले लेखेको छ। शनिबार भेनेजुएलामा अमेरिकी हमलाबाट 40 जनाको मृत्यु भएको भनिएको प्रारम्भिक विवरण सार्वजनिक भएको थियो। भेनेजुएलाले सार्वजनिक गरेको मृतक सङ्ख्या उसको देशको मात्र हो कि अन्य देशका मानिसहरू सहितको हो भन्ने यकिन भएको छैन। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क दक्षिण एसियाका 8 राष्ट्र अफगानिस्तान, बङ्गलादेश, भुटान, भारत, मालदिप्स, नेपाल, पाकिस्तान र श्रीलङ्काको क्षेत्रीय सङ्गठन हो। यो सङ्गठन सन् 1985मा स्थापना भएको थियो र यसको मुख्य उद्देश्य क्षेत्रीय आर्थिक, सामाजिक र सांस्कृतिक सहयोगलाई बढावा दिनु हो। सार्कको चार्टर अनुसार शिखर सम्मेलन हरेक 2 वर्षमा आयोजना हुनुपर्छ, जसमा सदस्य राष्ट्रका राष्ट्र अध्यक्ष वा सरकार प्रमुखले भाग लिन्छन्। सम्मेलनले महत्त्वपूर्ण निर्णय लिने, घोषणापत्र जारी गर्ने र क्षेत्रीय एकीकरण अघि बढाउने काम गर्छ। तर सन् 2014मा नेपालमा आयोजित 18औं शिखर सम्मेलनपछि कुनै पनि सम्मेलन हुन सकेका छैनन्। 2016मा पाकिस्तानमा आयोजना हुने भनिएको 19औं सम्मेलन उरी आतङ्कवादी हमलापछि भारतको बहिष्कार र अन्य राष्ट्रको असहमतिका कारण रद्द भयो। यसरी सन् 2025सम्म अर्थात् 10 वर्षसम्म आइपुग्दा पनि सार्क शिखर सम्मेलन अनिश्चित बन्दै गएको छ। सम्मेलन नहुनाले क्षेत्रीय आर्थिक गतिविधिमा गम्भीर प्रभाव परेको छ। यो अनिश्चितताले दक्षिण एसियाको आर्थिक एकीकरणलाई अवरुद्ध गरेको छ, व्यापार बढाउन नसकेको र क्षेत्रीय विकासलाई प्रभावित बनाएको छ। यो अनिश्चितताको कारण, आर्थिक प्रभाव र सम्भावित समाधान मानिन्छ। सार्क स्थापना बङ्गलादेशका तत्कालीन राष्ट्रपति जिया उर रहमानको पहलमा सन् 1985मा ढाकामा भएको थियो। त्यसयता 18 सम्मेलन भएका छन्, जसमा दक्षिण एसियाली मुक्त व्यापार क्षेत्र साफ्टा जस्ता महत्त्वपूर्ण सम्झौता भए। यो साफ्टा सन् 2004मा इस्लामाबादमा भएको 12औं सम्मेलनमा हस्ताक्षर भएको थियो र सन् 2006मा लागू भएको थियो। यसले क्षेत्रीय व्यापार बढाउने र भन्सार शुल्क घटाउने लक्ष्य राखेको थियो। शिखर सम्मेलनले आर्थिक सहयोगका अलावा जलवायु परिवर्तन, गरिबी निवारण, ऊर्जा सहयोग जस्ता मुद्दामा निर्णय लिने गर्छ। 2014को काठमाडौँ सम्मेलनमा ऊर्जा सहयोग सम्झौता भएको थियो, तर भारत पाकिस्तान तनावका कारण सम्मेलन प्रभावित बन्यो। सन् 2016 पछि सार्क निष्क्रिय जस्तै भएको छ, जसलाई धेरै विश्लेषकले मृत वा निष्क्रिय भनेका छन्। सन् 2026मा पनि कुनै मिति तोकिएको छैन र बङ्गलादेशका अन्तरिम नेता मोहम्मद युनुसले पुनरुत्थान प्रयास गरे पनि भारतको अडानका कारण अनिश्चितता कायमै रहेको छ। युक्रेनले रुसको राजधानीमा दर्जनौं ड्रोन प्रक्षेपण गरेपछि मस्कोका 4 मध्ये 3 विमानस्थल आइतबार केही समय हवाई यातायातका लागि बन्द भएका छन्। रुसी सञ्चार माध्यमका अनुसार ती आक्रमणका कारण मस्को दोस्रो सबैभन्दा व्यस्त विमानस्थल भनुकोभो लगायतका अन्य 2 विमानस्थलमा कैयौं उडानहरू ढिलाइ भएका छन्। करिब 4 वर्षको युद्धमा रुसी ड्रोन आक्रमणको लहर सहेको युक्रेनले तत्काल कुनै टिप्पणी गरेको छैन। रुसी उड्डयन नियामक रोसाभियात्सियाका प्रवक्ताले ग्रिन सी समयअनुसार बिहान 1 देखि 2 बजेसम्मको बीचमा सेवा बन्द गर्ने घोषणा गरेका थिए।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।